रास्वपा सभापति रवि लामिछाने र कंग्रेस सभापति गगन थापा नेपाली राजनीतिका दुई कठोर प्रतिस्पर्धी पात्र। अघिल्लो संसदमा सहकारी ठगी मुद्दाको बहसमा गगनले रविमाथि लगाएको आरोप नै दुई नेताहरू बीचको कठोर प्रतिस्पर्धा र सङ्घर्षको कारक बन्यो। सहकारी ठगीको मुद्दा चर्किँदै जाँदा गगन थापाले रवि लामिछानेले सहकारीको रकम लिनका लागि निवेदन नै दिएको प्रमाण आफूसँग रहेको भनेपछि गगन र रवि बीचको टसल उत्कर्षमा पुगेको थियो। आफू विरुद्धको प्रमाण नै पेश गर्ने भनेपछि रविले त्यो बेला यदि ठोस प्रमाण दिन सके आफूले राजनीति छाड्ने र नसके गगनले राजनीति छाड्नुपर्ने भनेर शर्त पेश गरेका थिए। जुन चुनौतीलाई गगनले पनि स्वीकार गरेर प्रमाण पेश गर्न नसके आफू राजनीति छाड्न तयार रहेको भनेका थिए। तर अहिलेसम्म यो मुद्दाबाट न रविले छुटकारा नै पाइसकेका छन् न त गगनले नै प्रमाण पेश गर्न सकेका छन्। यो मुद्दा अझै किनारा नहुँदा गगन रविको टसल समाप्त भएको छैन। रविले सहकारीको रकम अपचलन गरेको दाबीमा गगनको अडान अझै कायमै छ। यही मुद्दामा रवि पटक पटक पक्राउ परे, विभिन्न शर्तमा छुटे, तर अझैसम्म सहकारी ठगी मुद्दाको पूर्ण फैसला आउन सकेको छैन। तर गगनले भने रविले सहकारी ठगी गरेको विषय अदालतका केही फैसला र अनुसन्धानहरूले नै देखाइरहेको दावी गरिरहेका छन्।
मलाई सोध्नु भएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यही भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ, मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ, काठमाडौँको कोर्टले के भन्छ, 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि, 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानुभएको।
निर्वाचनकै सम्मुखमा आएको यस्तो दाबी र जिकिरले राजनीतिमा फेरि रवि र गगनबीच गहिरो वाकयुद्ध सृजाउने पक्का छ। पछिल्ला केही परिदृश्यले विगतदेखि नै सहकारी मुद्दा तथा स्थापित राजनीतिको लागि प्रतिस्पर्धा गरिरहेका गगन र रवि बीचको टसल नयाँ चरणमा प्रवेश गर्न लागेको सङ्केत समेत गरेको छ। रास्वपा विरुद्ध एक्लै गगन। गगन थापा निर्वाचन सम्मुखमा पार्टीमा पनि विद्रोह गरेर कङ्ग्रेस नेतृत्वमा स्थापित हुने चरणमा छन्। यो बेला उनलाई अग्रज नेताहरूबाट पनि उचित समर्थन प्राप्त भइरहेको छैन। यस्तैमा गगनलाई अन्य प्रतिस्पर्धी दलहरूको चुनौती पनि उत्तिकै बढेको छ। यद्यपि गगन विभिन्न तवरले त्यसविरुद्ध एक्लै लडिरहेका छन्। यस्तैमा गगनले रास्वपाकै नेतृत्वदेखि पार्टीका अन्य नेताहरूको अभिव्यक्तिमा समेत जवाब फर्काइरहेका छन्।
समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन, हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ।
यही साता धनगढीको सभामा आयोजित कार्यक्रममा बालेनले विकासको अवरोध गर्ने जो कोहीलाई पन्छाएर अघि बढ्नुपर्ने आशयसहित अभिव्यक्ति दिएका थिए। तर गगनले यही अभिव्यक्तिमा टिप्पणी गर्दै कसैलाई बल प्रयोग गरेर विकास नहुने, त्यसको साटो कानुनी पाटोलाई बलियो बनाउनु पर्ने भनेर जवाब फर्काएका छन्। बालेनको अभिव्यक्तिमा गगनले गरेको टिप्पणीले पनि गगन र रास्वपा बीचको टकरावलाई अझै दर्शाइरहेको प्रष्ट छ।